NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। हामी विभिन्न चासो चिन्तन र सरकारका विषयमा, समसामयिक विषय र सन्दर्भमा दैनिक रूपमा यसरी नै संवादमा जोडिने गर्छौँ। यस क्रममा आज प्रजातन्त्र दिवस, आज 75औं प्रजातन्त्र दिवस। नेपालमा प्रजातन्त्र स्थापना भएको 75 वर्ष पुरा भएको छ। जहानिया राणा शासन विरुद्ध को एउटा सङ्घर्षमा नागरिकको विजय भएको दिनको रूपमा यस दिनलाई सम्झिने गरिन्छ। त्यसपछि पनि थुप्रै राजनैतिक परिवर्तन भए, राजनैतिक रूपमा थुप्रै व्यवस्थाहरू, थुप्रै प्रणाली हामीले अपनाउँदै आइरहेका छौँ। तर त्यो जसरी हामीले अपेक्षा गरेका थियौँ, जुन चाहना कामना गरेका थियौँ, त्यो अनुसारको नागरिक तहमा त्यो परिवर्तनको अनुभूति भएन भन्ने गुनासो उठि नै रहन्छ। प्रजातन्त्र दिवस हामीले फागुन 7 गते अर्थात् आज मनाउँछौँ। त्यसै गरी लोकतन्त्र दिवस वैशाख 11 गते मनाउँछौँ अनि त्यस्तै गणतन्त्र दिवस जेठ 15 गते मनाउँछौँ। यसरी थुप्रै चरणमा भएका परिवर्तनहरूले नागरिकलाई के दियो त? यो परिवर्तनको अनुभूति नागरिकमा हुन सक्यो कि सकेन? हाम्रो राजनीति त्यो शुद्धिकरणको लयमा जान सक्यो कि सकिएन? व्यवस्था फेरियो तर नागरिकहरूको अवस्था फेरियो कि फेरिएन? आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक सुदर्शन आचार्य। उहाँ विशेष गरेर राजनीति र सुशासनको क्षेत्रमा कलम चलाउने गर्नुहुन्छ। अखबारी लेखनमा हामीले उहाँलाई यी स्तम्भमा, सुशासनको स्तम्भमा पढ्दै आएका छौँ। सुदर्शन सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले सन्दर्भ त सुरुमा जोडेँ नै, आज 75औं प्रजातन्त्र दिवस, देशमा प्रजातन्त्र स्थापना भएको 75 वर्ष पुरा भयो र यस बीचमा पनि थुप्रै राजनैतिक उतार चढावका बीचमा हामी फरक प्रणालीमा छौँ, अहिले फरक अभ्यासमा छौँ, होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो अवधिमा हामीले चाहिँ यस अवधिमा यो 75 वर्षको अवधिमा यी पटक पटक भएका आन्दोलन, फेरिएको व्यवस्थाले नागरिकलाई के दियो? हामीले त्यो अपेक्षा अनुसार चाहिँ नागरिकले त्यो अनुभूति गर्न पाएका छन् कि छैनन्?
धन्यवाद। यो खास गरी यो 2007 सालको परिवर्तन, 7 सालको क्रान्तिदेखि हामी अहिले 2081सम्म आइपुग्दा हामीले प्रजातन्त्र प्राप्त गऱ्यौँ, त्यसपछि गणतन्त्र प्राप्त गऱ्यौँ, त्यो बिचमा लोकतन्त्र भनियो। विभिन्न कालखण्ड हामीले पार गर्दै हामी यो तहसम्म आइपुगेका छौँ। हामीले यो 75 वर्षको दरमियानमा नेपालले, नेपालीले केही पनि प्राप्त गरेनन् भन्दै गर्दा एउटा नेगेटिभ भाष्य निर्माण गर्न खोजे जस्तो पनि हुन्छ। समयक्रमसँगै हामीले तपाईँको चाहिँ लेख्ने, बोल्ने, हामीले ती स्वतन्त्रताहरू हामीले प्राप्त गर्दै गएका छौँ, प्राप्त गर्दै आएका छौँ। विकासका सन्दर्भमा पनि मुलुकले आशातीत फड्को नमारे पनि तपाईँको विकासका सन्दर्भमा खास गरी यो सञ्चार माध्यम लगायत, सञ्चार क्षेत्र लगायत धेरै धेरै सेक्टरमा हामीले विकास निर्माणका सन्दर्भमा पनि हामीले फड्को मारेका छौँ र हामीले उपलब्धि हासिल गरेका छौँ। तर यो भन्दै गर्दा आज नेपाली जनताको जुन जनअपेक्षा हो, जनचाहना हो, त्यो अनुसार भएको छ त भन्ने यहाँको जुन सन्दर्भ छ त्यो चाहिँ छैन। हामीले जुन अपेक्षा गरेका थियौँ नेपाली जनताले, किनभने तपाईँको चाहिँ यसमा हाम्रो राजनीतिक नेतृत्वलाई हामीले दोष दिनुपर्ने हुन्छ। हाम्रो राजनीतिक नेतृत्वमा भिजन भइदिएको भए मुलुक आज योभन्दा पनि अझै विकासका सन्दर्भमा योभन्दा अझै अगाडि जान सक्थ्यो। किनभने तपाईँको चाहिँ हामीले 75 वर्षको प्रजातन्त्र प्राप्तिको दरमियानको छलफल गर्दै गर्दा प्रजातन्त्र र आजका मितिको हाम्रो नेतृत्व सँगसँगै जन्मियो। हाम्रो नेतृत्व र प्रजातन्त्र सँगै जन्मियो। त्यो प्रजातन्त्र जन्मिएको समयमै जन्मिएको नेतृत्व अहिले पनि यो 75 वर्षमा पनि तपाईँको चाहिँ पालो फेरो गरेर तँ कि म भनेर अहिले शासन गरिरहेको छ मुलुकमा। अब यसपछि अहिलेको यो सरकारको प्रतिस्थापनमा आउने पनि तपाईँको त्यही 75 वर्ष अगाडिकै त्यति बेलै जन्मिएको नेतृत्वको हातमा जानेछ। त्यसले गर्दा तपाईँको हाम्रो नेतृत्व आजको मितिमा तपाईँको हाम्रो नेतृत्व भनेको चाहिँ मुलुकमा व्यवस्था परिवर्तनका निम्ति कामयाबी भयो, व्यवस्था परिवर्तनका निम्ति उसले कुर्बानी पनि गर्यो, उसले जेल पनि बस्यो र व्यवस्था परिवर्तन गर्यो। तर एउटै व्यक्तिमा व्यवस्था परिवर्तनका निम्ति गर्ने आन्दोलन गर्ने आँट, महत्त्वाकांक्षा र तपाईँको चाहिँ मुलुक परिवर्तन गर्ने भिजन चाहिँ एउटै व्यक्तिमा नहुँदो रहेछ। त्यसले गर्दा तपाईँको हाम्रो नेतृत्वले भिजन देखाउन सकेन। आज हेर्नुहोस्, हामीले कटाक्ष गर्ने ठाउँ हामीले यति धेरै हाम्रो नेतृत्वले हामीलाई कटाक्ष गर्ने ठाउँ दियो कि तपाईँको सुशासनका सन्दर्भमा त्यत्तिकै भयावह पिक्चरहरू हामी दर्जन नीतिगत निर्णयहरू, राज्यले गरेका नीतिगत निर्णयका दर्जन उदाहरणहरू प्रस्तुत गर्न सक्छौँ। ललिता निवास वा भुटानी शरणार्थी वा व्हाइट बडी वा अनगिन्ती हामी उदाहरणहरू प्रस्तुत गर्न सक्छौँ।
कति कति
सुशासन त्यस्तै अलपत्र छ। तपाईँको हामीले वैदेशिक लगानीदेखि लगानीकर्तालाई उत्साहित गर्ने सन्दर्भमा हामी यति चुक्यौँ कि तपाईँको चाहिँ हामीले तपाईँको लगानीकर्तालाई कसरी उत्साहित गर्नुपर्छ र तपाईँको मुलुकलाई एउटा आर्थिक समृद्धिको मार्गमा कसरी लैजानुपर्छ भन्ने कुरा पनि हाम्रो भिजनसँग भएन, होइन। नेपाल एउटा पहाडै पहाडको देश हो। यो देशमा हामी भ्यू टावर निर्माण गर्दैछौँ, होइन, जुन आजका मितिमा आवश्यक थियो कि थिएन, आजका मितिमा सान्दर्भिक थियो कि थिएन, हामीले त्यतातिर हेरेका छैनौँ। त्यसले गर्दा तपाईँको चाहिँ यो नेपाली जनताले एउटा बोल्ने र लेख्ने जुन प्रकारको आजादी प्राप्त गर्यो, त्यो आजादी बाहेक हाम्रो नेतृत्वसँग आजका मितिमा दैनिक काठमाडौँ एयरपोर्टबाट दक्ष जनशक्तिदेखि पढे लेखेका शिक्षितसम्मको लर्कोलाई रोक्नका निम्ति नेपालमै तपाईँको दर्जनौँ उद्योग कल कारखाना खोलेर उनीहरूलाई रोजगारी दिन सक्नु पर्दथ्यो। तर आज हामीले भर्खरै पनि तपाईँको चाहिँ पाथिभरा केबल कारको उदाहरण दिन सकिन्छ, जहाँ हाम्रा उद्योगीहरूले, हाम्रा उद्यमीहरूले लगानी गर्न खोज्दै गर्दा पनि तपाईँको चाहिँ अवरोध सिर्जना गरिएको छ। अरुण तेस्रोको नियति हामीले भोग्दैछौँ भन्दाखेरि तपाईँको यसको चाहिँ जति कटाक्ष गरे पनि कम हुन्छ। जनअपेक्षा अनुसार हाम्रो नेतृत्वले आजका मितिमा काम गर्न सकेन।
सकेन। यो 75 वर्ष भनेको नेपालीको एउटा जीवनकाल भनौँ न, हाम्रो औसत भन्दा पनि अलि बढी भयो होइन।
आयुभन्दा पनि ज्यादा, अझ बढी हो।
एउटा व्यक्तिको जीवनकालमा नभएको परिवर्तन के परिवर्तन होइन?
ठिक हो। जस्तो यहाँको सन्दर्भ यति नै होला, तपाईँको युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता विकसित मुलुकहरूले पनि अघिल्लो दिन परिवर्तन गर्नलाई प्रारम्भ गरेर भोलिपल्टै परिवर्तन भएको होइन, समय लाग्छ। तर समय लाग्छ भनेर तपाईँले एउटा हिजो शहीदहरूको बलिदानीपूर्ण सङ्घर्षबाट प्रजातन्त्र प्राप्त भएपछि यो 75 वर्षको दरमियानमा भलै त्यो बिचमा प्रजातन्त्र खोसियो, राजाहरूमा एउटा महत्त्वाकांक्षा जाग्यो र प्रजातन्त्र खोसियो, मुलुक फेरि केही समय उल्टो बाटो हिँड्यो र त्यसपछि 46 सालको परिवर्तनपछि मात्रै फेरि मुलुकले सुल्टो बाटो त समातेको छ। तर यो यति लामो समयमा पनि हामीले तपाईँको चाहिँ परिवर्तनको जुन खाले अपेक्षा, किनभने तपाईँको हामीसँग रहेका छिमेकी दुई मुलुकहरू चीन र भारत हेर्नुहोस्, तपाईँको प्रगतिका हिसाबले तपाईँको कुन स्केलमा फड्को मारिसके, त्यो दुईटा मुलुकको बिचमा हामीले रहेर तपाईँको चाहिँ एउटा दुवै मुलुकसँग हामीले समुद्री कायम गरेर तपाईँको विकास निर्माणका सन्दर्भमा हामीले धेरै कुरा गर्न सक्थ्यौँ। तर मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हाम्रो नेतृत्व व्यवस्था परिवर्तन बाहेक नेपाली जनताको अवस्था परिवर्तन र नेपालको मुहार परिवर्तनमा आजको मितिको नेतृत्व कामयाबी भएन र तपाईँको यो नेतृत्वले फेरि पनि आलो पालो गरेर मैले नै लिन्छु, शासन सत्ता मै भए मात्रै राम्रो हुन्छ भन्ने सोचलाई त्यागेर तपाईँको उमेर र विचारले युवाहरूको हातमा यो देशलाई नसुम्पिने हो भने फेरि पनि तपाईँको तपाईँ र म रहौँला नरहौँला, तपाईँ र म बाँचौँला नबाँचौँला, अर्को 75 वर्षमा पनि फेरि पनि हुने संवाद र मुलुकको अवस्था भनेको यही नै हो।
यस्तै हो। जस्तै हामीले चाहिँ त्यो सूचीमा चाहिँ असाध्यै छिटो र फरक ढङ्गबाट फड्को मारे जस्तो देखिन्छ होइन। जस्तै बिचमा पञ्चायतकालीन समय रह्यो, लामो कालखण्ड, त्यसलाई पनि हामीले गऱ्यौँ होइन। त्यस पछाडिको समय पनि त्यसपछिको सशस्त्र द्वन्द्व लगायत थुप्रै आरोह अवरोहका बिचमा चाहिँ 62-63को आन्दोलन भयो होइन। हामी देश अर्को व्यवस्थामा फड्को मार्यो होइन। यसरी देख्दा यो चाहिँ हामीले चाहिँ नेताहरूलाई गाली गरिरहँदा आम नागरिकताको चेतना स्तरको पनि त कुरा हुँदैन।
हुन्छ,
जस्तै उही समयदेखि नेतृत्वमा उनी छन् भनेपछि फेरि चुनाव हुँदा पनि हामी तिनीहरूलाई नै जिताउँछौँ। त्यो नागरिक तहको चेतना किन रूपान्तरण हुन सक्दैन? हामीले चाहन्छौँ विकास, यिनीहरूले भएनन् भन्छौँ, गरेनन् भन्छौँ, फेरि भोट हाल्ने बेलामा त्यहीँ हाल्छौँ, उनीहरूलाई नै जिताउँछौँ।
त्यो नागरिक तहको चेतनाको स्तर अथवा त्यो मनोविज्ञान के हो त्यो?
यो चाहिँ मुलुकमा नागरिक नै रहेन। जति हामीले तपाईँ र मैले अहिले संवादमा जति हामीले नागरिक भनेका छौँ, जनता भनेका छौँ, उनीहरूको मताधिकारबाट तपाईँको चाहिँ राजनीतिक दलको हैसियत कायम हुन्छ, त्यो राजनीतिक दलको हैसियतका आधारमा सरकार निर्माण गर्छ भनेर हामी जुन भन्दैछौँ नि, तपाईँको चाहिँ त्यो नागरिक नै रहेन। हरेक नागरिकहरू एउटा न एउटा दलको कार्यकर्ता भइदिए होइन। तपाईँको चाहिँ पार्टीको कार्यकर्ता हुने, पार्टीको नेता हुने, सरकार निर्माण गर्ने, सांसद चुनिने एउटा प्रक्रिया हो। तर नागरिक भनेको त नागरिक तहमा नागरिक त इन्डिपेन्डेन्ट हुनु जरुरी रह्यो र तपाईँको गुण र दोषका आधारमा नेतृत्व चयन गर्नु पर्यो। भिजनसहितको नेतृत्वलाई उनीहरूले अनुमोदन गर्नु पर्यो। जनताले अनुमोदन गरेपछि तपाईँको पार्टीको संसदीय दलको नेता, प्रधानमन्त्री, मन्त्री चयन गर्ने सन्दर्भमा पनि त्यो तहमा पुगेका जनताका प्रतिनिधिहरूले पनि भिजनसहितको नेतृत्वलाई चयन गर्न सक्नु पर्यो। त्यो सबै यो सबै कुराहरू अवरुद्ध भएको छ। तपाईँको कङ्ग्रेसमा हेर्ने हो भने तपाईँको चाहिँ मैले यसअघि भने चाहिँ त्यो 75 वर्ष 80 वर्ष नागिसक्नुभएका शेरबहादुर देउवालाई त्यो पार्टीबाट निर्वाचित बहुसङ्ख्यक सांसदहरूले संसदीय दलको नेता चयन गर्छन्। भलै त्यो पार्टीमा कम्तीमा तपाईँको संसदीय दलको नेता निर्विरोध शेरबहादुर देउवा भएनन्, च्यालेन्ज गर्ने अर्का गगन थापा युवा नेता च्यालेन्ज गर्न तयार भए। तर अन्य माधव नेपालले नेतृत्व गर्नुभएको पार्टीदेखि पुष्पकमल दाहालले नेतृत्व गर्नुभएको पार्टीदेखि नेकपा एमालेको केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टीमा त संसदीय दलमा च्यालेन्ज गर्ने व्यक्ति पनि कोही तयार भएन होइन। सबभन्दा बढी चाहिँ फेरि वामपन्थीहरूमा रूपान्तरणको बहस हुन्छ, उहाँहरू रूपान्तरणको ज्यादा बहस गर्नुहुन्छ।
बस हुन्छ
तर रूपान्तरण युवा नेताहरूको हातमा मुलुक जानुपर्छ भनेर च्यालेन्ज गर्नका निम्ति उहाँहरू कोही पनि तयार हुनुहुन्न। भनेपछि तपाईँको एउटा नेतृत्वमा पनि तपाईँको हस्तक्षेपकारी भूमिका खेलेर नेतृत्व खोसेर लिनका निम्ति तपाईँको जबरजस्त रूपमा त्यो प्रयत्न पनि देखिएन कङ्ग्रेसमा बाहेक। र अर्को दोस्रो कुरा तपाईँको जनताको तहमा यहाँले भन्नुभएको जुन तह जनताको तह भन्नुभयो, जनताको तहमा पनि जनता जनता रहेनन्। जनता के रह्यो भने हरेक जनताहरू एउटा न एउटा पार्टीको कार्यकर्ता भए।
कार्यकर्ता।
त्यो भएपछि जनताले तपाईँको गुण र दोषका आधारमा जहिलेसम्म मूल्याङ्कन गरेर तपाईँको चाहिँ यो निर्वाचनमा कम्तीमा एकपल्ट यसलाई हेर्नुपर्छ भन्ने खालको एउटा जनमत सिर्जना हुँदैन, त्यतिन्जेलसम्म हुने भनेको यस्तै हो।
तर पछिल्लो समयका केही निर्वाचनका परिणामले चाहिँ त्यसलाई त्यो अवस्था भत्किँदैछ भन्ने सङ्केत त हो नि, होइन?
त्यो त मजबुत रूपमा दिएको छ। यसलाई हामीले गोपी हमाल, काठमाडौँका बालेन र धरानका हर्क साम्पाङलाई लिन सकिन्छ, किनभने सहरमा एक प्रकारको विद्रोह भयो र यो विद्रोहले तपाईँको चाहिँ यो विद्रोहले मुलुकलाई कहाँ लैजान्छ भन्दै गर्दा चाहिँ यदि नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र जस्ता तपाईँको मूलधारका, हामीले जुन मूलधारका राजनीतिक दल भन्छौँ, त्यो मूलधारका राजनीतिक दलभित्र परिवर्तन भएन, उनीहरू अहिलेको परिवर्तनलाई आत्मसात गर्न सकेनन्, गर्न चाहेनन्, गर्न खोजेनन् र तपाईँको उनीहरू तपाईँको चाहिँ यो 60, 70, 75 वर्ष, 70, 75 वर्ष नागेका नेताहरूले अभिभावकीय भूमिका खेलेर युवा नेताहरूको हातमा मुलुकलाई सुम्पनका निम्ति तपाईँको पार्टीको महाधिवेशन र संसदीय दलमा पनि उनीहरू तयार भएनन् भने एक प्रकारको विद्रोह हुने छनक चाहिँ यो धरान, काठमाडौँ र उसले चाहिँ देखाएको छ होइन।
बालेन
तपाईँको यो गोपी हमालले नेतृत्व गर्नुभएको तहसम्मले यो चाहिँ देखाएको छ, छनक चाहिँ देखाएको छ, त्यो पूर्व सङ्केत हो। तर तपाईँको ती दलभित्र तपाईँको चाहिँ उहाँहरू अब युवा नेता भनिएकाहरू पनि कुन स्केलमा उहाँहरू जबरजस्त रूपमा आउने प्रयत्न गर्नुहुन्छ र त्यहाँका नेता कार्यकर्ताहरूले पनि यसलाई कसरी लिन्छन् भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ।
अर्थ राख्छ। सुदर्शन सर, जस्तै लोकतन्त्र यो एक हिसाबले उन्नत व्यवस्था मानिन्छ, होइन? यो राजनीतिक प्रणालीहरूमा निकै उन्नत मानिन्छ, हामीले अँगालेको यो व्यवस्थालाई उन्नत मानेर मानिन्छ। तर यहाँ अभ्यास चाहिँ कस्तो भइरहेछ भने आम हामीले अब नागरिकका कुरा गऱ्यौँ, नागरिकले आफ्नो मत चाहिँ आफूले चाहेको ठाउँमा राख्न पाउँदैन, किनभने सत्ता असाध्यै अस्वाभाविक जस्ता सत्ता गठजोड हुन्छन्, समीकरण हुन्छन्, त्यो समीकरणले नागरिकको त्यो अधिकारलाई नै वञ्चित गरेको छ। र यो व्यवस्था भनेर जुन उन्नत व्यवस्था भनिरहेछौँ नि, तर त्यसले दिने परिणाममा पनि हामीले त्यस्तो अनुभूत गर्न पाइरहेको छैनौँ। तपाईँले के भन्नुहुन्छ, के देख्नुहुन्छ, यसलाई चाहिँ कसरी हेर्ने?
ठिक हो, एकदमै ठिक हो। व्यवस्था त दुनियाँका कुनै पनि व्यवस्थाहरू व्यवस्था दोषी हुन्न होइन। त्यहाँमाथि पनि तपाईँको लोकतन्त्र भनेको त उन्नत व्यवस्था हो। उन्नत लोकतन्त्र भनेको उन्नत व्यवस्था, दुनियाँले मानेको व्यवस्था हो। यो व्यवस्थाका बारेमा कुनै टिप्पणी वा खोट रहेन।
रहेन।
यसलाई सञ्चालन गर्ने सन्दर्भमा चाहिँ तपाईँको फेरि पनि म दोहोऱ्याउन चाहेँ, तपाईँको हाम्रो नेतृत्वमा भिजन भएन। किनभने तपाईँको चाहिँ आज यो बिचमा कति उद्योग कल कारखानाहरू आए त होइन। यो हामीले गणतन्त्र प्राप्ति भनौँ न, गणतन्त्र प्राप्ति यताकै 62-63को आन्दोलनभन्दा यताकै अथवा हामीले 72मा हामीले नेपालको यो पछिल्लो संविधान पायौँ, त्योभन्दा यता तपाईँको हामीले कतिवटा हाम्रो मुलुकभित्र कतिवटा उद्योग कल कारखाना स्थापना गऱ्यौँ, कति व्यक्तिलाई हामीले रोजगारी दियौँ होइन, अनि तपाईँको कति किलोमिटर हामीले सडक कालोपत्रे गऱ्यौँ वा विकासका मानकहरू यो के के हुन्, त्यसमा हामीले के फड्को मार्यौँ भनेर भन्दै गर्दा तपाईँ एकपटक हामी निराश हुनुपर्ने अवस्था छ।
रोजगार दियौँ, नयाँ आयाममा
त्यसले गर्दा तपाईँको चाहिँ यो अलिकति पावरमा रहने, पावरमा रहेपछि तपाईँको पावरमा रहेकै व्यक्तिका चाहिँ नजिक रहने पार्लियामेन्टका मेम्बरहरू पनि र त्यसैको जोड घटाउको आधारमा सरकार निर्माण हुने र त्यो निर्माण भएको सरकारले भिजन प्रस्तुत गर्न नसक्ने। अर्को कुरा यहाँले जोड्नुभएको सन्दर्भ, अर्को कुरा निर्वाचनभन्दा पूर्व त तपाईँको स्वतन्त्र रूपमा कुन राजनीतिक दल ठिक छ भनेर छनौट गर्न पाउने अधिकार त जनतालाई छोड्नु पर्थ्यो नि त।
त्यो पनि छ,
निर्वाचनभन्दा अगाडि तपाईँको गठबन्धन गरियो अनि एउटा पार्टी एका थरीले अर्को थरीलाई भोट हाल्नुपर्ने अवस्था आयो, हो ठिक छ।
गठबन्धन आयो,
निर्वाचनपछि संविधान त सरकार बनाउनका निम्ति गणपूरक सङ्ख्या पुगेन भने तपाईँको चाहिँ एक वा दुई वा दुईभन्दा बढी राजनीतिक दलले तपाईँको गणपूरक सङ्ख्या पुर्याएर सरकार निर्माण गर्ने कुरो त्यो संविधान त त्यो स्वाभाविक हो।
सरकार बनाउनु
तर पूर्व नै गठबन्धन गर्ने भनेपछि यो नेपाली जनताको चाहना हो त भन्दा तपाईँको हामी निर्वाचनमा पनि जनताको चाहना प्रतिबिम्बित भएको हेर्न पाउँदैनौँ, अनि सरकार निर्माण गरिसकेपछि सरकारका गतिविधिलाई पनि त्यो हेर्न पाउँदैनौँ।
पाउँदैनौँ
अनि तपाईँको चाहिँ सरकारले विधेयक ल्याउँछ तपाईँको सामाजिक सञ्जालका नाममा, जहाँ न्युज पोर्टल समेत पनि बन्द गर्न सक्ने अधिकार सहितको सामाजिक सञ्जालवाला विधेयक ल्याउँछ भन्दाखेरि तपाईँको यी र यस्ता दर्जनौँ विषयवस्तुहरू हामीले प्रस्तुत गर्न सक्छौँ जहाँ राज्य चुक्दै गएको छ। त्यसले गर्दा तपाईँको चाहिँ स्टेक होल्डरसँग अथवा विज्ञहरूसँग होइन, तपाईँको चाहिँ नेपालमा लगानी भित्र्याउने सन्दर्भदेखि यो विधेयक ल्याउने सन्दर्भसम्म तपाईँका त्यसका स्टेक होल्डरहरू त होला नि त, त्यहाँ त गम्भीरतापूर्वक छलफल हुनुपर्थ्यो होला नि त भन्दाखेरि तपाईँको राज्यले त्यतातिर ध्यान पुर्याउन सकेन।
होला नि त,
किनभने तपाईँको मैले यो गम्भीरतापूर्वक यो कुरा किन उठाइरहेको छु भने आज संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो दल नेकपा एमालेको संयुक्त सरकार छ। यो दुईटा राजनीतिक दल असफल भयो भने, कङ्ग्रेस र एमाले असफल भयो भने सरकार निर्माण त होला, सत्ता निर्माण त होला, मुलुक सरकारविहीन त नरहला, तर संसदको सबैभन्दा ठुलो र दोस्रो दल एकैपटक असफल हुँदै गर्दा तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रति हामीले प्राप्त गरेको भनेको सबैभन्दा माथिल्लो उपल्लो व्यवस्थाप्रति तपाईँको चाहिँ एउटा जनतामा निराशा सिर्जना भयो भने तपाईँको चाहिँ अनि यो व्यवस्थाका विकल्पमा फेरि अरू अरू अफवाहहरू मुलुकमा फैलिन थाल्छन्। त्यसले गर्दा फेरि अर्को मान्नुस् एकछिनलाई नयाँ व्यवस्था आयो भने त्यो नयाँ व्यवस्था स्थापित हुनका निम्ति फेरि अर्को 10, 15, 20, 25, 30 वर्ष लाग्छ, सङ्क्रमणकाल सुरु हुन्छ भन्दाखेरि तपाईँको अनि हामी सधैँ राजनीतिक तरल अवस्था छ, तपाईँ र म बच्चा हुँदादेखि हामीले राजनीतिक तरलता छ, राजनीतिक तरल अवस्था छ भनेर हामीले सुनेको, त्यो राजनीतिक तरल अवस्था त ठोसमा त कहिले परिवर्तन भएन, अहिले पनि तरलै छ भनिरहेको छौँ हामी, हाम्रो नेतृत्व त्यही भनिरहेको छ भनेपछि खालि तपाईँको नेपाल भनेको केवल एउटा प्रयोगशाला मात्रै हो नि त भन्दा तपाईँको यसको यहाँले प्रश्न गर्न सक्नुहुन्छ।
अर्को सङ्क्रमणकाल भएन।
तपाईँको यति धेरै मैले कटाक्ष गर्दै गर्दा निराशाजनक अभिव्यक्ति सार्वजनिक गर्दै गर्दा अब विकल्प के भन्ने पनि प्रश्न आउन सक्छ। विकल्प भनेको मैले योभन्दा अगाडि पनि मैले भनिसकेँ, तपाईँको मलाई लागेको विकल्प के हो भने पार्टी सभापति र संसदीय दलको नेता लिएर रहनुभएका मूलधारका कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलले फेरि पनि घुमाई फिराई उहाँहरू आफैले सत्ता, आफै सरकारमा, आफ्नै नेतृत्वमा सरकार होइन, पार्टीको पनि तपाईँको महाधिवेशन र विशेष महाधिवेशन गरेर पार्टी नेतृत्व भई उमेर र विचारले युवाहरूको हातमा पार्टी नेतृत्व सुम्पिन तयार हुनुपर्छ र सरकारको नेतृत्व पनि तपाईँको चाहिँ भिजन भएका युवालाई सरकारको नेतृत्व संसदीय दलको नेता बनाएर उहाँहरूले परिवर्तनको आभास मुलुकमा दिनुभयो भने तपाईँको चाहिँ जनतामा एक प्रकारको रक्त सञ्चार हुन सम्भव छ। त्यसले गर्दा तपाईँको आजका मितिका युवाहरू जसलाई तपाईँको चाहिँ परम्परागत राजनीतिक दलका बुढा पुराना 60-70 वर्ष नागेका नेताहरू एकै ठाउँमा जम्मा भएर तपाईँको रोक्ने र छेक्ने काम नै भएको छ र त्यसलाई स्वतःस्फूर्त रूपमा तपाईँको चाहिँ युवाहरूको हातमा यो देश लैजान सक्दाखेरि त्यसले एक प्रकारको परिवर्तनको अनुभूति दिन्छ भनेर हामीले मान्नुपर्ने हुन्छ, हामीले सोच्नुपर्ने हुन्छ, होइन? होइन भने तपाईँको चाहिँ अब आलो पालो गर्दै उहाँहरूले नै लिइराख्ने हो भने तपाईँको यो यहाँ र मैले तपाईँको 75 वर्षमा पनि परिवर्तन भएन भनेको अर्को 76औं प्रजातन्त्र दिवसमा पनि हामी त्यहीँ हुन्छौँ, 77औंमा पनि त्यहीँ हुन्छौँ।
हामीले यही कुरा गर्ने हो। त्यो सत्ता बहिर्गमन भन्ने कुरा त निकै कठिन हुने रहेछ कि क्या हो। जस्तै हामीले कुरा गऱ्यौँ नि, त्यो समय जन्मेका अथवा त्यो बेला चाहिँ जन्मिएका नेताहरू अहिले सत्ताकै सेरोफेरो लामो समयदेखि एक हिसाबले भन्ने हो भने नेपालको आसमानका सबैजसो राजनैतिक परिवर्तनमा उनीहरूकै भूमिका रह्यो र सत्ताकै वरिपरि उनीहरू नै रहे र अब पनि तपाईँले भने जस्तै नयाँ पुस्तालाई छेकबार चाहिँ जारी नै छ। सबै दलका प्रमुख दलहरूमा हेर्ने हो भने त्यो देखिन्छ होइन। अब यसले चाहिँ त स्वाभाविक तपाईँले भने जस्तै अब त्यो युवा पुस्ताले तलबाट आफूले त्यो आक्रामक रूपमा जान नि नसक्नु, माथिले त अब त्यो ठ्याक्कै छेकबारै गरेको अवस्था छ। अब यो अवस्थामा चाहिँ सरल ढङ्गबाट त हामीले देखिँदैनौँ। हामीले व्यवस्था परिवर्तनको कुरा गऱ्यौँ नि, नेपाल नै होला जहाँ चाहिँ शान्त तरिकाले रक्तपातविहीन अवस्थामा चाहिँ राजतन्त्रको व्यवस्था यो व्यवस्थामा चाहिँ रूपान्तरण भएको होइन। यही समयमा ठ्याक्कै हामी यो प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा अभिव्यक्ति आएको छ, सार्वजनिक भएको छ होइन। उनले भनेका छन् कि नागरिक हामीले जुन सहज ढङ्गबाट हाम्रो बहिर्गमन भयो त्यसलाई कमजोरी नठानियोस् भनेर भनेका छन्। यसको अर्थ के हो?
होइन, यो उहाँले पूर्व राजा पनि आजका मितिमा नागरिक हो।
नागरिक नै हो,
नागरिकको हैसियतले हरेक नागरिकले तपाईँको चाहिँ बोल्ने, खबरदारी गर्ने पनि र आफ्ना अभिव्यक्तिलाई अव्यक्त गर्ने स्वाभाविक प्रक्रिया हो।
खबरदारी गर्ने कुरा
तपाईँको कतिपयले राजा ल्याउनुपर्छ, राजा आउँछन्, राजा ल्याउनका निम्ति तपाईँको चाहिँ निकै ठुलो उथलपुथलको हामी तयारी गरिरहेछौँ पनि भनिरहेछन्। तपाईँको दसौँ लाख मान्छेले नारायण हिटी यो सिंहदरबार र बालुवाटार घेरेर राजा ल्याउन सक्ने अवस्था रहला, दसौँ लाख मान्छे तयार हुन्छ कि हुँदैन अथवा आह्वानकर्ता को भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यो पाटोलाई यहीँ थाती राखेर तपाईँको चाहिँ म के भन्न चाहन्छु भने तपाईँको लोकतन्त्रमा आफ्ना अभिव्यक्तिलाई चाहिँ अव्यक्त गर्ने स्वतन्त्रता छ र त्यो अव्यक्त उहाँले गर्नुभयो, त्यसलाई एकैछिन थाती राखौँ। खास गरी तपाईँको चाहिँ अलि बढी यो सत्तालाई, यो सरकारलाई अलि बढी घचघच्याउने काम चाहिँ हामीले जुन जुन तहबाट, नागरिक समाजको तहबाट र जनताको तहबाट हुनुपर्छ, त्यो भए मात्रै सच्चिन्छ। र पार्टीभित्र पनि हरेक पार्टीभित्र तपाईँको चाहिँ नेतृत्वमा रहेका र भिजन प्रस्तुत गर्न नसकेका नेता विरुद्ध तपाईँको सङ्गठित रूपमा तपाईँको चाहिँ अलि बढी युवा आवाजहरू उठ्नुपर्छ भन्ने हाम्रो जुन अपेक्षा थियो त्यो हुन सकेन। कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलमा पनि तपाईँको चाहिँ त्यो दलको नेतृत्वका प्रति मेरो कुनै कटाक्ष होइन।
होइन,
केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले प्रजातन्त्र प्राप्तिका निम्ति अहिले हामी जुन संवाद गरिरहेछौँ यो व्यवस्था, यो यसरी खुला रूपमा संवाद गर्ने व्यवस्था ल्याउनका निम्ति उहाँहरूले कुर्बानी गर्नुभएकै हो। उहाँहरूको आफ्नो कालखण्डमा ठुलो योगदान उहाँहरूले दिनुभयो। तर एउटा योगदान दिने व्यक्ति हरेक कालखण्डमा तपाईँको चाहिँ उपयुक्त र समय भइराख्छ भन्ने छैन।
भइरहेको छ भन्ने त हुँदैन, हुँदैन।
त्यसले गर्दा हाम्रो नागरिक समाज हिजो कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी जस्ता तपाईँको शालीन नेताहरूले शासन गरेको बेलामा सडकमा उफ्रने नागरिक समाज आज कहाँ छ? आज त तपाईँको एकदमै साँच्चीकै मुलुकको चित्र त तपाईँको सुशासन लगायतको चित्र त कुरूप चित्र छ नि त। ती नागरिक समाज आज कहाँ छन्? सँगै तपाईँको चाहिँ राजनीतिक दल, हरेक राजनीतिक दलभित्रका चाहिँ नेतृत्वहरू किन तपाईँको चाहिँ यो युवा नेताहरू किन बोल्न सकिरहेका छैनन्? उनीहरूले यो मुलुकलाई यही अवस्थामा उहाँहरूले पार्टीभित्र बोल्न नसक्ने हो भने तपाईँ र हामीले फेरि पनि आगामी दिनका संवादमा भन्नुपर्ने हुन्छ, आसन्न निर्वाचनबाट तपाईँको चाहिँ अलि बढी स्टन्ट गर्नेहरू हाबी हुन्छन्, अलि बढी स्टन्ट गर्नेहरूलाई जनताले पत्याउँछन्। किनभने तपाईँको परम्परागत राजनीतिक दलमा तपाईँको चाहिँ परिवर्तनको आवाज त्यो दलभित्रबाट दिन सकेनन् भने नेपाली जनता परिवर्तनको पक्षमा उभिँदै गर्दा स्टन्टवालाको तहमा पुग्न सक्छन्। यतातिर सचेत हुन जरुरी छ, रोक्नुपर्छ भन्ने होइन। जो कोही पनि तपाईँको प्रजातन्त्रमा, लोकतन्त्रमा राजनीतिक दल निर्माण गर्ने र त्यो राजनीतिक दल निर्माण गरेको राजनीतिक दलका माध्यमबाट जनता कहाँ गएर जनताको म्यान्डेट अनुसार सरकार बनाउने सुविधा सबैलाई छ। तर फेरि पनि तपाईँको स्टन्ट नै गर्नेहरूको हातमा मुलुक गयो भने त तपाईँको चाहिँ अनि फेरि अर्को 10, 15, 20, 25 वर्ष चाहिँ फेरि पनि राजनीतिक तरलता हुने हो कि मुलुक प्रयोगशाला हुने हो कि? यतातिर चाहिँ तपाईँको मूलधारका दलहरूले सोच्ने कि नसोच्ने, दलभित्र पनि परिवर्तनकारी शक्तिहरू मजबुत रूपमा चाहिँ सङ्गठित रूपमा आउने कि नआउने, परिवर्तनकारी शक्तिहरू विभाजितै भएर बसिराख्दाखेरि तपाईँको यो मुलुकको अवस्था के होला? यो गम्भीर प्रश्न हाम्रा सामु छ।
अब त हाम्रो परिवर्तनकारी शक्ति भनेर नै को छ र भनेर जस्तो हुन थालिसक्यो
हो, यहाँले एकदमै ठिक भन्नुभयो। तपाईँको दलभित्र साँच्चीकै जसले तपाईँको भिजनसहित मुलुकलाई परिवर्तनको बाटोमा लैजान सक्छ होला भनेर हामीले अनुमान गरिएको छ, ती शक्तिहरू पनि सङ्गठित छैनन्। त्यसले गर्दा तपाईँको चाहिँ पुरानाहरू सबै खराब हुन् भन्ने एउटा भाष्य निर्माण भएको छ।
भएको छ।
हामी अन्तमा छौँ। तपाईँ यो के अरे सुशासनको क्षेत्रमा अलि बढी कलम चलाउनुहुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको हालैको तथ्याङ्कले देशको अवस्था करप्सन अथवा भ्रष्टाचार कुन तहमा छ भन्ने कुरा देखाउँछ। यो अब हामीले दक्षिण एसियाली मुलुक हेर्ने हो भने चाहिँ हामी माथि छौँ, त्यो ग्राफले माथि देखाउँछ। यो सुशासनको अवस्था यति झन् क्षतविक्षत, यति झन् अवस्था भइरहेछ। यो राजनैतिक व्यवस्था, एउटा राम्रो व्यवस्थाभित्रको राजनैतिक अव्यवस्था होइन, हामीले यसो भन्न मिल्छ?
मिल्छ।
मिल्छ। र त्यसमा मौलाएको चाहिँ यो भ्रष्टाचार, यसले हामीले कहाँ पुर्याउला? हामी अन्तमा छौँ। अब यो हामी यो प्रजातन्त्र दिवसको सन्दर्भमा कुराकानी गर्दै गर्दा यसले चाहिँ हाम्रो कुन तस्बिर दिन्छ?
अब यसले हामी तपाईँको पार्लियामेन्टमा दुईटा विधेयक अगाडि सँगै बढाएको थियो, एउटा भ्रष्टाचार निवारण ऐन, एउटा अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी ऐन, दुईटा सँगसँगै अगाडि बढाएको थियो।
होइन,
भ्रष्टाचार निवारण बाहेक अख्तियार सम्बन्धी त्यो ऐन नै तपाईँको अहिले पछाडि परेर त्यहीँ रोकिएर पार्लियामेन्टको एउटा समितिमा त्यहीँ होल्ड भएर एउटा मात्रै अगाडि बढ्यो।
बढ्यो
भनेपछि तपाईँको हाम्रो संसद, हामीले त त्यहीँबाट प्रारम्भ गर्नुपर्ने हुन्छ। तपाईँको सुशासन कायम गर्ने सन्दर्भमा वा भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई बलियो बनाउने सन्दर्भमा हाम्रो संसद कहाँ छ, यहीँबाट हामीले विषय प्रारम्भ गर्नुपर्ने हुन्छ।
कहाँ छ?
यो यहाँले भन्नुभएको, यहाँले उठाउनु भएको पाटो यो दुःखदायी पाटो छ। यदि हामी हाम्रो संसद र सिँगै मुलुक सचिएन भने तपाईँको चाहिँ हामी धेरै अझै पनि आगामी दिनहरूमा अझै पछाडि धक्का लिने सम्भावना उच्च छ, त्यस्तै देखिन्छ।
सङ्केतहरू त्यस्तै देखिन्छ। हुन्छ सर, आज यो महत्त्वपूर्ण दिनको सन्दर्भमा हामीले सरसर्ती हाम्रो राजनीतिक व्यवस्था प्रणाली, हाम्रा अभ्यासहरूमा समीक्षा गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज 75औँ प्रजातन्त्र दिवस, यसै सन्दर्भमा हामी कुराकानी गर्दै थियौँ र हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सुदर्शन आचार्य। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।